गते जेनजी युवाहरूले बडो पवित्र मनले भ्रष्टाचार नियन्त्रण हुन पर्यो र सामाजिक मिडिया, सोसियल मिडियामाथिको प्रतिबन्ध हट्नु पर्यो भन्ने बडो सरल माग राखेर शान्तिपूर्ण रूपले प्रशासनको स्वीकृति लिएर, सिडिओ कार्यालयबाट स्वीकृति लिएर 23 गते बिहान प्रदर्शनमा सहभागी भएको हामी सबैलाई थाहा छ। र त्यो प्रदर्शनलाई सबभन्दा पहिला यो सही मागको निम्ति, जायज मागको निम्ति युवाहरूले आयोजना गरेको प्रदर्शन हो। त्यसकारण भ्रष्टाचार विरुद्ध अभियानमा हाम्रो पार्टी अगाडि बढी नै राखेको थियो र सुशासनका पक्षमा र सोसियल मिडियामाथि कुनै खालको प्रतिबन्ध हुन हुँदैन भन्ने कुरामा नि हामी लागिराखेकै थियौँ। र सबभन्दा पहिला 23 गते नै दिउँसो हामीले जेनजी युवाहरूका आवाजहरू, मागहरू सही छन्, सरकारले बल प्रयोग गर्ने धृष्टता नगरोस् भनेर सबभन्दा पहिला हामीले नै बोलेका थियौँ। तर दुर्भाग्य साँझ पर्दा नपर्दै 2-3 बजेबाट चाहिँ दमनको स्थिति सरकारले लियो, दमनको नीति लियो। 19 जना जेनजी युवाहरूको निर्मम हत्या भयो र त्यो हत्याको सबभन्दा पहिला भर्सना गर्ने र पार्टीको औपचारिक बैठक बसेर ती युवाहरूलाई शहीद घोषणा गर्ने, दोषीमाथि कारवाहीको माग गर्ने र सरकारलाई अविलम्ब 23 गते नै बेलुका राजीनामा दिनुपर्छ भन्ने पनि हामी नै भयौँ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने 23 गते युवाहरूमाथि निर्ममतापूर्वक हत्या गर्ने एउटा अतिवादी प्रवृत्ति, अहङ्कार, दम्भ, दुई तिहाई छ हामीसँग भन्ने अहङ्कारले भ्रष्टाचारलाई पनि संरक्षण गर्ने र युवाहरूको आवाजलाई बलपूर्वक दमन गर्ने जो प्रवृत्ति देखियो, त्यो अहङ्कार र दम्भको प्रवृत्ति चाहिँ अहिले पनि नेपालको राजनीतिमा र यो निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहर, सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो, त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति, यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। निर्णयको घडी आएको छ। नेपाली जनताले युवाहरूको हत्या गर्ने अतिवादलाई समर्थन गर्ने, देश जलाउने अतिवाद, विभिन्न खालका प्रतिक्रियावादी चलखेलको प्रवृत्तिलाई समर्थन गर्ने या राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, परिवर्तनको पक्षमा अनि संविधान संशोधन र परिमार्जनका पक्षमा, जेनजी युवाहरूका जायज मागको पक्षमा उभिने नेपाली कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने भन्ने अहम प्रश्न यति बेला नेपाली जनताको अगाडि छ। मतपेटिकासँगै उम्मेद्वार र दलका प्रतिनिधिहरू पनि सँगै लाने व्यवस्था गरियोस्। ठिक छ, सुरक्षाको जिम्मेवारी लिने कुराका साथसाथै त्यो चाहिँ उम्मेद्वारका प्रतिनिधिहरू पनि सँगै रहने व्यवस्था गरियो भने आशंकाको कुनै ठाउँ हुँदैन। यो व्यवस्था गर्नको लागि सरकारसँग, निर्वाचन आयोगसँग र सुरक्षा निकायसँग पनि म विशेष रूपले अपिल गर्न चाहन्छु र यो कुरालाई हल्का रूपले नलियोस्, किनकि हामीले निर्वाचन मात्रै सम्पन्न गर्नु छैन, निर्वाचन पछि पनि देशलाई स्थायित्व दिनु छ, विकास र समृद्धितिर लिएर जानु छ। कहीँ कसैलाई शङ्काको ठाउँ नदिनको लागि हामी सबै चनाखो हुनुपर्छ भनेर मैले यो अपिल भने गम्भीर रूपले गर्न चाहन्छु।